श्रीमानलाई चाहिँ आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद पनि चाहिएको छ अनि मेरो श्रीमतीले यस्तो गल्ती गरेको छ कि यो श्रीमतीलाई म मेरो एक टुक्रा अंश पनि दिँदिनँ अनि एक रुपियाँ पैसा पनि खान लाउन खर्च म यो श्रीमतीलाई दिँदिनँ भन्ने श्रीमानलाई लागिरहेको छ भने त्यस्ता के के गल्तीहरू श्रीमतीले गर्यो भने चाहिँ उक्त श्रीमतीले चाहिँ अंश प्राप्त गर्न सक्दैन अनि यो खान लाउन खर्च पनि प्राप्त गर्न सक्दैन भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मैले तयार पारिरहेको छु। तपाईहरुलाई सजिलो बनाउने उद्देश्यका साथमा चाहिँ मैले व्हाइट बोर्ड देखाएर बुझाउने प्रयास गर्न गइरहेको छु है त। अब श्रीमानले चाहिँ कस्तो अवस्थामा अंश दिन वा खाना लाउन खर्च बढाउन चाहिँ बाध्य हुने छैन भन्ने सन्दर्भमा चाहिँ यदि मानौ श्रीमानले चाहिँ सम्बन्ध विच्छेद पनि गर्न चाहिरहेको छ भने मुलुकी देवानी संहिता 2074 को दफा 94 को जुन 94 मा के छ, पतिले सम्बन्ध विच्छेद गर्न सक्ने जुन प्रावधानहरू यहाँ रहेको छ। अब यो प्रावधानहरूमध्ये मैले क नम्बरको प्रावधानलाई यहाँ राखिनँ, यहाँ के छ, ख नम्बरको प्रावधान छ, ग नम्बरको र घ नम्बरको प्रावधानहरू मैले यहाँ राख्न गइरहेको छु। अब यो ख नम्बरको प्रावधानमा के छ भन्दाखेरि पत्नीले पतिलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा भन्ने छ। अब हामीले श्रीमानले मुद्दा हाल्दाखेरि यसलाई टेकेर हाल्यो। त्यस्तै गरेर ग नम्बरमा के छ, पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा भनेछ। अब श्रीमानले पनि मुद्दा हाल्ने बेला यसलाई पनि टेकेर हाल्यो। क यो ख र ग अनि घ, घमा के छ, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा भनेछ। अब यो ख ग र घलाई टेकेर चाहिँ यदि श्रीमानले अर्थात् पुरुषले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्नुभयो 94 को ख ग र घ भने यस्तो अवस्थामा चाहिँ अब अंश दिन वा खाना लाउन खर्च बढाउन चाहिँ बाध्यकारी जुन श्रीमान हुनुहुन्छ उहाँ चाहिँ त्यो बाध्यकारी छैन, त्यो भराउनको लागि बाध्यकारी छैन भनेर कतिमा व्यवस्था गरेको छ भन्दाखेरि दफा 99 को उपदफा 6 मा चाहिँ यो कुरा मेन्सन गरिएको छ। अर्थात् त्यहाँ के भनेको छ, यदि मुलुकी देवानी संहिता 2074 को दफा 94 को खण्ड ख ग र घ बमोजिमको आधारमा सम्बन्ध विच्छेदको लागि निवेदन गरेकोमा भए श्रीमान अर्थात् पति चाहिँ अंश दिन वा खाना खर्च भराउन चाहिँ बाध्य हुने छैन भनेर भनिएको छ। फेरि दफा 99 मा चाहिँ के भन्छ भन्दाखेरि दफा 99 मा चाहिँ माथि जेसुकै कुरा लेखिएको भए तापनि सम्बन्ध विच्छेद गर्नु अघि चाहिँ अंशबन्डा गर्नुपर्ने भन्छ है। अब सम्बन्ध विच्छेद गर्नु अघि अंशबन्डा, अब यहाँ सम्बन्ध विच्छेद माग्यो, कुन कुन आधारमा ख ग र घ अनुसार चाहिँ सम्बन्ध विच्छेद गरी पाऊँ भनेर माग्यो हो नि त। मैले अंश दिनु पनि पर्दैन, सम्बन्ध विच्छेद गरी पाऊँ। तर कानुनले के भन्छ भन्दाखेरि सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि चाहिँ अंश दिनुपर्छ भनेर कानुनले भन्छ। तर कानुनले केमा बाध्यकारी गराएन भन्दाखेरि ख ग र घको यदि तपाईँले चाहिँ आधारलाई टेकेर जानुभयो भने बाध्यकारी अंश दिनुपर्ने र त्यस्तै गरेर खाना खर्च बढाउन चाहिँ बाध्यकारी छैन भनेर भन्छ। तर यो प्रमाणित गर्न एकदम गाह्रो छ। अब पतिले पत्नीलाई खाना लाउन नदिएमा भनेको छ है, वा घरबाट निकालिदिएको, अब यो टेकेर गए तापनि यसलाई चाहिँ अदालतले त्यति धेरै इफेक्टिभली तरिकाले हेर्दैन। अब हेर्ने भनेको के हो भन्दाखेरि घ नम्बरको जुन बुँदा छ यो बुँदालाई पनि एउटा इफेक्टिभली हेर्छ। यदि मानौ तपाईँको श्रीमती चाहिँ कुनै परपुरुषसँग सल्केको छ, तपाईँले रङ्गे हात उसलाई चाहिँ समात्यो, त्यसको तपाईँले भिडियो पनि प्रुफ तपाईँसँग छ, रियल हुन्छ नि आफ्नै श्रीमतीको, अब त्यस्तो किसिमको भिडियो त बिरलै हुनसक्छ, त्यस्तो किसिमको अब असम्भव छ होइन, तर पनि के गर्नु, कानुनले राखिदिएको छ। अब यहाँ अब पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा, अब यो तपाईँले प्रमाणित गरेर त्यही हो, भिडियो प्रुफ हो। अब अरू फोटो त एआई गर्यो यताउता भन्ला, भिडियो प्रुफलाई चाहिँ मेन त तपाईँले भिडियो प्रुफलाई चाहिँ अदालतमा कोर्ट समक्ष चाहिँ प्रस्तुत गरेर चाहिँ त्यो प्रमाणद्वारा प्रमाणित गर्नुभयो भने इन that times यो अंश नदिनुपर्ने चान्स चाहिँ हाई हुन्छ। त्यस्तै गरेर अर्को कुरा चाहिँ के छ भन्दाखेरि अंशबन्डा नहुँदै पत्नीले चाहिँ अर्को विवाह गरेमा चाहिँ अंश दिनु पर्दैन भनेर भनेको छ। अर्थात् अंशबन्डा भएको छैन, यदि तपाईँको पत्नी चाहिँ अर्कैसँग बिहे गरेर जानुभयो भने इन that times तपाईँले त फेरि अब सम्बन्ध विच्छेद त माग्नुहुन्छ अदालतमा गएर सम्बन्ध विच्छेद गरी पाऊँ भनेर, त्यस्तो बेला चाहिँ अंश दिइरहनु परेन। अंश उसलाई ऊ अर्कोतिर बिहे गरेर गइसकेको छ, गएको कारणले गर्दाखेरि फलानु फलानुसँग बिहे गरेको कारणले गर्दाखेरि चाहिँ अंश दिनु पर्दैन भनेर तपाईँ जाँदाखेरि चाहिँ अंश दिनुपर्ने बाध्यकारी छैन। यो दुईवटा कुरा भयो। अब यो ख र गलाई हामीले टेके तापनि यति धेरै अदालतमा इफेक्टिभ हुँदैन, जसको कारणले गर्दाखेरि अंश चाहिँ दिलाइदिन्छ नत्र। अब तपाईँले प्रमाणित गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो आफ्नो श्रीमती कि अर्कैसँग चाहिँ परपुरुषसँग यौन सम्बन्ध राखेको जुन ठहराउन सक्नु पर्यो, नत्र भने चाहिँ यो अंशबन्डा हुनुभन्दा अगाडि नै तपाईँको श्रीमती चाहिँ कोहीसँग चाहिँ भागेर गएको हुनु पर्यो है, विवाह गरेर गएको हुनु पर्यो भन्नुको अर्थ त्यति भएको खण्डमा चाहिँ अंश दिनुपर्ने छैन। अब यो खाना लाउन खर्च जुन भराउन बाध्य हुने छैन भन्ने जुन छ, अब कहिले कहिले भन्छ नि मानाचामल भन्छ नि, मानाचामल मागिरहेको हुन्छ नि, मानाचामल अर्थात् यो अहिले चाहिँ खाना लाउन खर्च भन्छ। खाना लाउन खर्च चाहिँ कस्तो बेला चाहिँ श्रीमानले दिनु पर्दैन त भन्दाखेरि श्रीमतीको आम्दानी चाहिँ श्रीमानको भन्दा बढी छ भने चाहिँ त्यस्तो बेला उक्त श्रीमतीलाई चाहिँ श्रीमानले यो खाना लाउन खर्च चाहिँ दिइरहनु पर्ने बाध्यकारी छैन। तर त्यसको लागि चाहिँ हामीले प्रमाणद्वारा पुष्टि गर्नु पर्यो नि त होइन। अब मेरो श्रीमती चाहिँ फलानु ठाउँमा जागिर खानुहुन्छ, मभन्दा बढी उहाँको चाहिँ इन्कम रहेको छ, स्यालेरी सिट यस्तो हो भनेर चाहिँ हामीले यदि प्रस्तुत गर्न सक्यौँ भने इन that times कहिले कहिले हामीलाई मानाचामल अनावश्यक रूपमा चाहिँ बढी सम्पत्ति पाउने बढी लोभले चाहिँ अब कहिले कहिले त्यस्ता महिलाहरूले पनि मुद्दा हालिरहेको हुन्छ, मानाचामल भन्दै यो खाना लाउन खर्च चाहिँ भराइ पाऊँ भनेर चाहिँ मुद्दा हालिरहेको सम्बन्धमा चाहिँ हामीले हाम्रो तलबभन्दा, हाम्रो आम्दानीभन्दा, मेरो आम्दानीभन्दा मेरो श्रीमतीको आम्दानी चाहिँ बढी भएको कारणले गर्दाखेरि चाहिँ म खाना लाउन खर्च चाहिँ बढाउन सक्दिनँ भनेर तपाईँले प्रमाणद्वारा पुष्टि गर्नुभयो भने त्यो बढाउनु पर्ने आवश्यक छैन। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही न केही भए पनि कानुनको जानकारी भने अवश्य पनि प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।